नमस्कार साथीहरू, फेरि पनि म मेरो युट्युब च्यानलमा भिडियो लिएर उपस्थित भएको छु। र आजको यस भिडियोको चाहिँ टाइटल देखेर तपाईहरुले यो भिडियोभित्र प्रवेश गर्नुभएको छ भने तपाईहरुले खोजेको जानकारी यो भिडियोमा प्राप्त गर्नुहुनेछ। र साथीहरू, आजको यो भिडियोमा म तपाईहरुलाई यदि तपाईहरु प्रभु ब्याङ्कको मोबाइल ब्याङ्किङलाई प्रयोग गर्नुहुन्छ भने त्यो मोबाइल ब्याङ्किङलाई प्रयोग गरेर यदि तपाईहरुले आफ्नो नम्बर रिचार्ज गर्न चाहनुभयो भने बिना इन्टरनेट मोबाइल ब्याङ्किङबाट आफ्नो कुनै पनि नम्बर कसरी रिचार्ज गर्न सक्नुहुन्छ भन्ने बारेमा जानकारी दिन गइरहेको छु। यदि तपाईहरु पनि जान्न चाहनुहुन्छ कि आफ्नो प्रभु ब्याङ्कको मोबाइल ब्याङ्किङलाई प्रयोग गरेर अफलाइन मोडमा कसरी मोबाइल नम्बर रिचार्ज गर्ने भन्ने कुरा यदि जान्न चाहनुहुन्छ भने भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोस् र तपाईहरुलाई यो सम्पूर्ण जानकारी प्राप्त हुनेछ। र यसको लागि तपाईहरुले जानुहोस् आफ्नो प्रभु ब्याङ्कको मोबाइल ब्याङ्किङ एप्लिकेसनलाई ओपन गर्नुपर्ने हुन्छ। र ओपन गरिसकेपछि यदि तपाईहरुसँग इन्टरनेटको कनेक्सन छैन र मोबाइल ब्याङ्किङ ओपन गर्नुभयो भने तपाईहरुले यस्तो इन्टरफेस पाउनुहुनेछ। र यहाँ तपाईहरुले आफ्नो मोबाइल नम्बरमा रिचार्ज गर्नको लागि, अफलाइन मोडमा रिचार्ज गर्नको लागि तपाईहरुले युज एसएमएस मोड भन्ने अप्सनमा क्लिक गर्नुहोस्। र क्लिक गरिसकेपछि माथि प्रभु ब्याङ्कको लोगो देखाइदिइसकेको छ। र तपाईहरुले यहाँ आफ्नो मोबाइल नम्बर रिचार्ज गर्नको लागि यहाँ देख्नुहुन्छ थर्ड अप्सन देख्नुहुन्छ, पेमेन्ट्स भन्ने एउटा अप्सन देख्नुहुन्छ। यो पेमेन्ट्स अप्सनमा क्लिक गर्नुहोस्। र क्लिक गरिसकेपछि तपाईहरुले यहाँ विभिन्न अप्सन देख्न सक्नुहुन्छ। तीमध्ये तपाईहरुले आफ्नो कुन मोबाइल नम्बर रिचार्ज गर्न चाहनुहुन्छ, एनसेल या एनटिसी, तपाईहरुले त्यसमा क्लिक गर्नुपर्ने हुन्छ। मैले एनटिसीमा रिचार्ज गर्न चाहेँ र एनटिसीमा क्लिक गरिसकेपछि तपाईहरुको पोस्टपेड या प्रिपेड के रहेको छ तपाईहरुले यो सेलेक्ट गर्नुहोला। मेरो प्रिपेड नम्बर रहेको छ, मैले प्रिपेड सेलेक्ट गरेँ। र तपाईहरुले 10 रुपियाँदेखि उँभो रिचार्ज गर्न सक्नुहुन्छ अफलाइन मोडमा, अनलाइन मोडको जस्तै रहेको छ। र तपाईहरुले यति रकम मेन्सन गरिसकेपछि तपाईहरुले आफ्नो मोबाइल नम्बर यहाँ राख्नुपर्ने हुन्छ। र मोबाइल नम्बर मेन्सन गरिसकेपछि प्रोसिड भन्ने अप्सनमा क्लिक गरिदिनुहोस्। र यो तपाईहरुको सम्पूर्ण इन्फर्मेसन ठिक छ भने फेरि प्रोसिड अप्सनमा क्लिक गरिदिनुहोस्। र क्लिक गरिसकेपछि तपाईहरुको आफ्नो मोबाइल ब्याङ्किङको जुन ट्रान्ज्याक्सन पिन रहेको छ तपाईहरुले ट्रान्ज्याक्सन पिन राखेर सबमिट अप्सनमा क्लिक गरिदिनु पर्ने हुन्छ। र तपाईहरुले आफ्नो पिन नम्बर राखेर जब सबमिट अप्सनमा क्लिक गर्नुहुन्छ तपाईहरु रिडाइरेक्ट भएर आफ्नो मोबाइलको डिफल्ट म्यासेज बक्समा पुग्नुहुनेछ। र तपाईहरुले यो लिङ्कलाई केही छेडछाड नगरी यसलाई सेन्ड गरिदिनु पर्ने हुन्छ। यदि तपाईहरुको मोबाइलमा दुईटा सिम छ भने यो एरो देख्नुहुन्छ, यसमा लङ प्रेस गरेर तपाईहरुले सिम 1 सिम 2 सेलेक्ट गरेर पठाउन सक्नुहुन्छ। मेरो एउटा मात्र सिम थियो, त्यसैले मैले एरोमा क्लिक गरेँ। मेरो मोबाइल नम्बरमा एउटा मात्र सिम भएकोले त्यसैले मैले एरोमा क्लिक गरेर लिङ्कलाई सेन्ड गरेँ। सेन्ड गरिदिइसकेपछि मेरो मोबाइल नम्बर रिचार्ज भइसकेको छ। यहाँ म्यासेज पनि आएको छ, तपाईहरुलाई देखाइदिन्छु। यहाँ म्यासेज पनि आयो, यति यति नम्बर रिचार्ज भयो भनेर। र तपाईहरुले यसरी सजिलैसित आफ्नो प्रभु ब्याङ्कको मोबाइल ब्याङ्किङलाई प्रयोग गरेर अफलाइन मोडमा आफ्नो मोबाइल नम्बर रिचार्ज गर्न सक्नुहुनेछ बिना कुनै झन्झट। तपाईहरुले मोबाइल ब्याङ्किङको अनलाइन मोडमा जति रकम रिचार्ज गर्न सक्नुहुन्थ्यो त्यति नै रकम तपाईहरुले अफलाइन मोडमा पनि रिचार्ज गर्न सक्नुहुन्छ। अनलाइन मोडमा मानिलिउँ 10 रुपियाँदेखि उँभो रिचार्ज गर्न सक्नुहुन्थ्यो भने अफलाइन मोडमा पनि तपाईहरुले 10 रुपियाँदेखि उँभो नै रिचार्ज गर्न सक्नुहुन्छ। र साथीहरू, आशा गर्दछु तपाईहरुलाई आजको भिडियो इन्फर्मेटिभ भयो होला। यदि भिडियो इन्फर्मेटिभ लागेमा लाइक गरेर सेयर गरिदिनुहोस् र मुनि कमेन्ट गरेर भनिदिनुहोस् भिडियो कस्तो लाग्यो। र यस्तै यस्तै भिडियो पाउनको लागि मेरो च्यानल सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गरेर बस्नुहोस्, मैले हालेको यस्तै भिडियोहरू सबभन्दा पहिला प्राप्त गर्नको लागि। र साथीहरू, अर्कोचोटि अर्को इन्फर्मेटिभ भिडियो ल्याउने बाचाका साथ आज तपाईहरुबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।